खुनको आँसु झार्नु भएको छ उहाँले, त्यस्तो त्यो अवस्थामा पुऱ्याउनु भएको छ हामी छोराछोरीलाई।
साथीहरू, 10 वर्षदेखि फरार रहेका बमबहादुर लिम्बू आफ्नो बिरामी श्रीमती छोडेर हेर्नुहोस् त यसरी लापत्ता भएका थिए। अहिले बल्ल बल्ल घरमा आएका छन्, सम्पर्कमा आएका छन्। यो हेर्नुहोस् जस्ताको तस्तै यो छोटो क्लिप।
आमालाई यति दुःख दिनुभयो, उहाँको कारणले गर्दा यति दुःख पायौँ नि छोराछोरीले पनि।
खुन उम्लेर आउँछ हौ दाइ, तपाईँ जस्तो बाउ त नि एउटा पापी बाउ हो क्या तपाईँ।
आमाको कारण, उहाँको कारणले गर्दा आमाको अहिले यो मृत्युको मुखमा पुग्नु भएको छ। आमा खुनको आँसु चुहाउनु भएको छ, लडिराख्नु भएको छ आमा।
आमा लडिरहेछ होइन? आमालाई क्यान्सर भएको होइन?
हजुर,
तपाईँलाई थाहा थियो तपाईँको श्रीमतीलाई क्यान्सर भएको छ भन्ने कुरा?
हामीलाई छोराछोरीलाई यति दुःख दिनुभयो, यति दुःख दिनुभयो उहाँले।
हेलो साथीहरू, नमस्ते। सम्पूर्ण मेरा युट्युब च्यानलमा जोडिनुभएका, यो कटुवाल शिशिर भ्लगलाई माया गर्नुभएका सम्पूर्ण मेरा युट्युबमा जोडिनुभएका दाजुभाइ दिदीबहिनीहरू सबैलाई एकमुष्ट स्वागत गर्दै आज पनि म आइसकेको छु कटुवाल शिशिर भ्लग लिएर। साथीहरू, यो चाहिँ अहिले जुन मोरङको घटना, बमबहादुर लिम्बू 10 वर्षसम्म चाहिँ आफ्नो घरमा कन्ट्याक्ट विहीन रहेका, ऊ चाहिँ कान्छी श्रीमती लिएर काठमाडौँ बस्दै आएका भन्ने कुरो चाहिँ त्यहाँनिर खुलाउनु भएको छ। र अहिले उहाँको श्रीमती यस्तो भयानक बिराम लागेर, क्यान्सर जस्तो बिराम लागेर चाहिँ उहाँ अहिले मृत्युको मुखमा हुनुहुन्छ। उहाँ मृत्यु यता बाँचौँ कि मरौँ जस्तो भएर उहाँ एकदम पीडित भएर चाहिँ अहिले एकदमै बिजोग भइसकेपछि, यो खबर सुनिसकेपछि उहाँ अहिले चाहिँ घरमा आउनुभएको रहेछ। र बाउ एउटा बाउ यस जन्म दिएर मात्रै होइन, छोराछोरीलाई जन्म दिएर होइन, घरमा बुढी श्रीमती बिहे गरेर होइन, यस्तो फरार हुने यो पापी बाउ, यो पापी यो छोरो मान्छे चाहिँ यस्तो चाहिँ कसैको पनि नहोस् साथीहरू। किनभने तपाईँ हाम्रै वरपर पनि यस्ता घटनाहरू अहिले घटिराखेका छन् होइन, जहाँ पनि घटिराखेका छन्। तर यो बिचरा क्यान्सर लागेको श्रीमती होइन, आफ्नो श्रीमतीलाई चाहिँ 10-10 वर्षसम्म होइन यस्तो अवस्थामा छोडेर यो पाप, यो पापी, यो पापी, यो पापी मान्छे, यसलाई कहिले पनि यो चाहिँ भगवान्ले माफ गर्ने छैनन्। हेर्नुहोस्, जो चाहिँ उनको छोरीले भनेकी छिन् कि यो मेरो हाम्रो बाउको कारणले गर्दाखेरि चाहिँ, बाउकै कारणले गर्दा हाम्रो आमा अहिले मृत्युको मुखमा पुगिराखेको छ, मृत्युको मुखमा अहिले ऊ मरौँ कि बाँचौँ भनेर भन्ने अवस्थामा रहेको छ भन्दै उहाँ बिचरा छोरीले रुवा रुँदै भन्नुभएको छ। तपाईँले देख्नुभयो साथीहरू, यस्तो बिजोक अवस्थामा चाहिँ उहाँको श्रीमतीलाई छोडेर उहाँले 10-10 वर्षसम्म लापत्ता बेपत्ता हुनुभयो। के खाए, के घर परिवारले के खाए के लाए, केही उहाँले वास्ता नगर्ने होइन, केही वास्ता नगरिसकेपछि चाहिँ अहिले मिडिया जो चाहिँ खेम देवानको टिमले कन्ट्याक्ट गरिसकेपछि उहाँ अहिले बल्ल बल्ल अहिले उहाँ घरमा आएर सम्पर्कमा आएर चाहिँ उहाँ अहिले सम्पर्कमा ल्याएर, उहाँलाई सम्पर्कमा ल्याएर कठालामा समातेर चाहिँ उहाँलाई घरमा ल्याइएको छ। यो चाहिँ एकदम मोरङको हो होइन। उहाँ दाजु लिम्बू परिवारबाट बिलोङ हुनुहुन्छ र उहाँको नाम बमबहादुर लिम्बू हो। र यस्तो गर्नु चाहिँ एकदमै गलत हो। यो चाहिँ एकदमै यो बाउप्रतिको, यो बाउको नाममा यो लाचार, यो चाहिँ एउटा बाउको नाममा कलङ्क रहेछ। एउटा परिवारको नाममा एउटा आमालाई, आफ्नो श्रीमतीलाई चाहिँ त्यसरी छोडेर क्यान्सरको बिराम लागिसकेपछि चाहिँ छोडेर भागेको यो लाचार। साथीहरू, यस्तो बाउ हुनुभन्दा त बरु नभएकै राम्रो होइन। यस्तो बाउ लाचार, यो लाचार बाउको नाममा यो कलङ्क हो यो होइन। यो यस्तो बाउ हुनुभन्दा नभएकै बरु बेलैमा मरेको भए जाति हुन्थ्यो होइन। यस्तो बिचरा घर परिवारलाई नै बिचरा बिजोग बनाएर चाहिँ नखाउँ, अब बिचरा खाने पनि छैन केही छैन होइन। आफ्नो बाउ कमाउन भनेर काठमाडौँ गएको, उतै अर्की नाठीलाई लिएर चाहिँ अर्को नाठी एउटा लबस्तरीलाई समातेर चाहिँ ऊ काठमाडौँमै चाहिँ बिहे गरेर बसेको रहेछ 10 वर्षसम्म। अहिले अन्तिममा दुःख पायो, आफैले दुःख पायो, काम गर्न सक्न छोडिसकेपछि चाहिँ ऊ अहिले आएर आफ्नो परिवार खोज्दै खोज्दै आएको रहेछ। यो पापीलाई चाहिँ कुनै भगवान्ले पनि माफ गर्ने छैनन्। यो परिवारले पनि यसलाई लात हानेर निकाल्नुपर्छ घरबाट। यस्तो बाउ हुनुभन्दा नभएकै जाति, यसलाई बोल भन्दा पनि बोल्दैन, कठालामा समातेर यसलाई घरबाट निकालिहाल्नुपर्छ यो पापीलाई। साथीहरू, यस्तो तपाईँहरूलाई कस्तो लाग्छ? यस्तो बाउ हुनुभन्दा नभएकै राम्रो। किनभने परिवारमा आफ्नो परिवारलाई जन्म दिएर होइन, जन्म दिएर मात्रै हुँदैन नि, कमसेकम आफ्नो परिवारलाई हेरविचार गर्नु पर्यो। अब के छ, सबैभन्दा मेन ठुलो भनेको बाउ हो। बाउ नै गतिलो भएन भने घरमा के गर्ने, कसो गर्ने होइन। बिचरा आमा भनेको त बिचरा श्रीमती, उहाँको श्रीमती त बिचरा क्यान्सरको रोगले एकदम पीडित हुनुहुँदो रहेछ। यस्तो अवस्थामा भएको बिचरा श्रीमतीलाई छोडेर काठमाडौँ बस्ने यो गधालाई घरबाट लात हानेर निकाल्नुपर्छ साथीहरू।
यस्तो खालको यो लाचार, यो लाचार, एकदम लाचार, यो गति छाडा रहेछ यो, यसलाई चाहिँ घरबाट निकाल्नुपर्छ भन्दै चाहिँ साथीहरू आजको यो मेरो कटुवाल शिशिर ब्लगमा यहाँ यदि कस्तो लाग्छ, यदि मन परे कृपया लाइक सेयर सब्सक्राइब गर्नुलाई। यस्तै यस्तै भिडियोमा लिएर आउनेछु। See you next vlog.